च्याप्टर 11 को अहुई सलम्याङमा छ छेवार्योङ सुरेगी है। पहिलो नम्बरको अहुईमा छ छेवार्योङ सुरेगी, जसलाई हामी पुनः प्रयोगमा आउने फोहोर भनेर भन्छौँ है। अब यो अगाडि छे आउने बित्तिकै छेवार्योङ भन्यो होइन, यो छे छे छुयप भन्यो भने पुनः रोजगार हुन्छ। यो छेले चाहिँ पुनः भन्ने अर्थ लाग्छ के है। छेवार्योङ सुरेगी भनेको पुनः प्रयोगमा आउने फोहोर। र यसमा के भनेको छ भने सुगो फरिनुन प्रयोग गरेर फालिने मुलगनुल सामानलाई थारुन्दे अर्को ठाउँमा थासी फेरि अथवा पुनः सायङहाल चिन्नुन प्रयोग गर्न सकिने सुरेगी मृदा फोहोर हो भने हेर्नुहोस् है। आफैमा भन्यो कि आफैमा एन्सर छ, आफैमा सल्भेन्स। हेर्नुहोस् है, प्रयोग गरेर फालिने सामानलाई अर्को ठाउँमा फेरि प्रयोग गर्न सकिने फोहोर हो, जसलाई चाहिँ छेवार्योङ सुरेगी अथवा पुनः प्रयोगमा आउने फोहोर भनेर भन्छौँ। अब हामीहरूले चाहिँ यो बोतलहरू, प्लास्टिकको बोतलहरू पानी खाएर फालिसके पछाडि अब त्यसलाई काटेर फुलहरू लगाउने अथवा फेरि त्यसलाई पेट्रोल हाल्न अथवा विभिन्न तरल पदार्थहरू हाल्न प्रयोग गरियो भने त्यो पनि के भयो, छेवार्योङ सुरेगी पुनः प्रयोगमा आउने फोहोर भयो के है। बुझ्नुभयो होला। एकचोटि कुनै काममा प्रयोग गरिसके पछाडि त्यसलाई फेरि अर्को कामको लागि पनि प्रयोग गर्न सकिन्छ भने त्यस्तो फोहोरलाई पुनः प्रयोगमा आउने फोहोर भनेर भनिन्छ। र दोस्रो अहुईमा छ उम्सिकमुल सुरेगी है, खानेकुराबाट अथवा खानेकुराको निस्कने फोहोर अथवा खानेकुराबाट निस्कने फोहोर भन्छौँ। मुरुल पेगो पानीलाई निचोरेर छङहेजिन छाङसोए तोकिएको ठाउँमा फराया हानुन फाल्नै पर्ने सुरेगी मृदा फोहोर हो भने है। के रहेछ खानेकुराबाट निस्कने फोहोरको अर्थ? पानीलाई निचोरेर तोकिएको ठाउँमा फाल्नै पर्ने फोहोर हो, जसलाई उम्सिकमुल सुरेगी भनिन्छ। अब खाना फालियो होइन भने त्यसलाई निचोरेर फालियो भने त्यसबाट धेरै गन्ध पनि आउँदैन, अनि त्यस पछाडि त्यसले धेरै ठाउँ ओगट्ने पनि भएन, अनि चाँडो सड्ने भयो के पानी फालिसके पछाडि। अब त्यो भएर चाहिँ पानीलाई निचोरेर त्यो झोल जुन जुन जति पनि झोल छ जुनसुकै खानामा पनि त्यसलाई निचोरेर त्यो पानीलाई बगाइदिने, अनि त्यो रहेको कुरालाई चाहिँ अब मल बनाउन सकियो, हरेक कुरामा प्रयोग गर्न सकियो के। त्यस्तो फोहोरलाई चाहिँ त्यसरी फाल्नै पर्ने फोहोरलाई चाहिँ खानेकुराबाट निस्कने फोहोर अथवा उम्सिकमुल सुरेगी भनेर भन्छौँ। त्यस्तै अर्को छ थेहेङ सुरेगी, जसलाई ठुला आकारका फोहोर भनेर भन्छौँ है। अब यसको मेन कुरा नै यहीँ छ, हेर्नुहोस् त, सुथिखरुल भन्ने हेर्नुहोस् त, स्टिकर भने नि, सुथिख भनेको स्टिकर, सुथिखरुल फुच्छस स्टिकरलाई टाँसेर फराया हानुन फाल्नै पर्ने सुरेगी मृदा फोहोर हो। अब यहाँ सलम्याङमै छ कि स्टिकरलाई टाँसेरै फाल्नै पर्ने फोहोरलाई ठुला आकारका फोहोर भन्छौँ। जस्तै अब घरमा टिभी बिग्रियो, सोफा बिग्रियो, फ्रिज बिग्रियो, वासिङ मेसिन बिग्रियो होइन, जस्ता जुन प्रकारका गरुङ्गा ठुला फोहोरहरू हुन्छन् तिनीहरूलाई फाल्ने बेलामा चाहिँ सम्बन्धित ओडामा गएर स्टिकर किनेर त्यसलाई टाँसेर चाहिँ त्यो कलेक्सन गर्ने ठाउँमा है, जहाँ चाहिँ फोहोरलाई लगेर जम्मा गरिन्छ त्यो ठाउँमा राखिदिनु पर्ने हुन्छ, जसमा स्टिकर चाहिँ कम्पलसरी भयो के। निश्चित पैसा तिरेर वडा कार्यालय अथवा नजिकको त्यो कुन छ संस्था त्यहाँ गएर चाहिँ त्यो स्टिकर किनेर टाँसेर फाल्नुपर्छ। त्यस्ता फोहोरहरूलाई थेहेङ सुरेगी अथवा ठुला आकारका फोहोर भनेर भन्छौँ। यो पनि त्यस्तो गाह्रो छैन। अब मिनिङ त मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यहीँ छ के मिनिङहरू। मैले यो गुगल ट्रान्सलेट नगरिकन शब्द शब्दलाई चाहिँ ट्रान्सलेट गरेर यहाँ बनाएको छु भिडियोमा, यो सलम्याङमै, त्यो भएर तपाईँहरूलाई गाह्रो हुँदैन, राम्रोसँग हेर्नुहोस्। त्यस्तै अर्को छ सुरेगी फात्की, फोहोर उठाउने है। यो सुरेगी फात्की त सबैको घरमा हुन्छ, भन्न धेरैले त्यसैलाई डस्टबिन भन्छन्। त्यो अब फोहोर बढारिसके पछाडि कुचोले बढारेर त्यसमा हालिन्छ नि, त्यसबाट बाहिर फालिन्छ नि, त्यसलाई चाहिँ सुरेगी फात्की भन्छ है। सुरेगी रुल सुर थाम्नुन्, फोहोरलाई बढारेर हाल्ने अथवा राख्ने क्या, थाम्नुन् भनेको थाम्दा भनेपछि भित्र हाल्नु राख्नु हुन्छ नि त। अब फोहोरलाई बढारेर हाल्ने राख्ने खिगुरुल उपकरण अथवा औजार अथवा साधन, खिगु भनेपछि उपकरण औजार साधनलाई माराम्निदा भनिन्छ भन्ने अर्थ लाग्यो है। फोहोर उठाउनेको काम नै त्यही त हो नि, फोहोरलाई उठाएर सम्बन्धित ठाउँमा हाल्ने उपकरण औजार साधन है। त्यस्तै अर्को छ छिबानिल, जसलाई घरभित्रको काम भनेर भनिन्छ र यसमा छ छङसोना पाल्ले, सरसफाई अथवा लुगा धुने, योरीदुङ खाना पकाउने आदि, छिब आन एस घरभित्रबाट हान गरिने इरिमनिदा काम हो भने हेर्नुहोस् त, सरसफाई अथवा लुगा धुने, खाना पकाउने आदि घरभित्रबाट गरिने कामलाई छिबानिल अथवा घरभित्रको काम भनेर भन्छौँ कि गृहिणीले गर्ने काम, छुबुले गर्ने काम भन्छौँ नि धेरै जसो। त्यस्तो कामहरूलाई छिबानिल अथवा घरभित्रको काम भनेर भन्छौँ। त्यस्तै अर्को अहुइमा छ हिउजीथोङ। हेर्नुहोस् त, यहाँ हिउजीथोङको कुरा गरेँ। हिउजीथोङ भन्ने बित्तिकै के हो? डस्टबिन भनेर बुझ्नुपर्छ। अनि यहाँ के भनेको छ भने मोसुगे दोइन प्रयोगमा नभएको छोङ्गिना कागज अथवा सुरेगी फोहोर दुङ्गुल आदिलाई फरिनुन थोङिम्निदा फाल्ने भाँडो हो भनेर भने। हेर्नुहोस् है, डस्टबिन भन्ने बित्तिकै प्रयोग नभएको कागज फोहोर आदिलाई चाहिँ फाल्ने भाँडो हो होइन। अब यो 집안일 घरभित्रको काम गरेर जुन निस्केको फोहोर हुन्छ होइन, छङ्सो गर्दा निक्लेको फोहोर हुन्छ, अनि प्रयोग नभएका कागजहरू भए त्यस्ता कुराहरूलाई चाहिँ यो सुरेगी फादगीले उठाएर होइन हाल्ने कहाँ हो त भन्दा हिउजीथोङमा हो नि त, डस्टबिनमा हो। त्यस्तो गाह्रो छैन यो पनि। त्यस्तै अर्को अहुई सलमेङ मध्येको अहुईमा छ फिच्चारू भनेर भन्छ। हेर्नुहोस् त, फिच्चारू भनेको कुचो अथवा ब्रस जसले बढार्ने काम गर्छ के। यहाँ के छ भने मन्जिना सुरेगिरुल धुलो अथवा फोहोरलाई सुरनेनुन दोगो इम्निदा बढारिदिने औजार हो। एकदम सजिलो होइन, फोहोर अथवा धुलोलाई बढारिदिने औजारलाई हामीहरू फिच्चारू अथवा कुचो ब्रस पनि भन्न सक्छौँ। त्यस्तै अर्को अहुईमा छ खल्ले। खल्ले भनेको टालो है। अब यहाँ याद गर्नुहोस्, थरौन गसिना फोहोर ठाउँ अथवा मुलगिरुल पानीलाई ताङ्नुन्दे पुस्ने बेलामा सुनुन प्रयोग गरिने हङ्खप इम्निदा। प्रयोग गरिने के रहेछ? हङ्खप भनेको कपडा है, हङ्खप इम्निदा कपडा हो। अब फोहोर ठाउँ, अब माटो साटो यताउति फोहोर भएको ठाउँलाई पुछ्ने अथवा पानी जुन भुइँमा भएको पानी हुन्छ नि त्यस्तो पानीलाई पुछ्ने बेलामा प्रयोग गरिने कपडालाई फोहोर ठाउँ पनि भन्यो। अब ग्यासहरू सफा गरिन्छ, भुइँमै खसेको पानी पुछिन्छ भने पनि त्यसलाई साधारणतया पोछाले पुछिन्छ, तर खल्ले भनेर टालो त्यसरी पनि बुझ्न सक्छौँ है। अब यो टालोको अहुई खल्लेको अहुई आउने बेलामा हङ्खप भनेर लेखेको हुन्छ कि त्यो भनेको कपडा हो। फोहोर ठाउँ अथवा पानीलाई पुछ्ने बेलामा प्रयोग गरिने कपडा हो जसलाई खल्ले अथवा टालो भनेर भनिन्छ। त्यस्तै अर्को अहुईमा छ फुल्ली सुग। हेर्नुहोस् है, यो फुल्ली सुग भनेको फोहोरको वर्गीकरण र सङ्कलन भन्ने अर्थ लाग्यो। फुल्ली भनेको छुट्याउनु हो नि त, फुल्ली आधा, अनि सुग भनेपछि कलेक्सन सङ्कलन भन्ने हुन्छ। एकै ठाउँमा भन्दा फोहोरको वर्गीकरण र सङ्कलन भनेर भन्न सक्छौँ। र यहाँ के छ भने सुरेगी रुल फोहोरको छोङ्न्यु फेल्लो तारा प्रकार अनुसार मुवास जम्मा गरेर खदुनुन गसी इम्निदा अथवा गसुल माराम्निदा भन्न पनि सक्छौँ। त्यहाँ के भन्यो? फोहोरको प्रकार अनुसार जम्मा गरेर राख्ने अथवा थन्काउने ठाउँलाई भनिन्छ। अब त्यो फोहोर फाल्ने ठाउँ हुन्छ होइन, फोहोरको वर्गीकरण र सङ्कलन गर्ने ठाउँ हुन्छ। अब त्यो ठाउँमा चाहिँ अब यो छेवार्यङ सुरेगी हो कि हुम्सिकमुल सुरेगी हो कि थेङ सुरेगी हो, त्यसको चाहिँ वर्गीकरण गरेर अनि सङ्कलन गरेर जम्मा गरेर राख्ने ठाउँलाई फुल्ली सुग भनेर भन्छौँ है त। त्यस्तै अर्को अहुईमा छ सुगहाम। सुगहाम हेर्नुहोस् त, कलेक्सन बक्स, जम्मा गर्ने बक्स के। अब यो हस्पिटलहरूमा अनि सार्वजनिक स्थानहरूमा देख्छौँ नि, हरियो रातो पहेँलो भाँडा, एउटामा कुहिने फोहोर हाल्ने, एउटामा चाहिँ नकुहिने फोहोर हाल्ने, एउटा सिसा जन्ने फोहोर भनेर लेखेको हुन्छ नि। हो, भन्न खोजेको चाहिँ त्यस्तो है। यहाँ के छ भने सुरेगी रुल फुल्ली हेछ, फोहोरलाई छुट्याएर थाम्नु राख्ने हामुल मारहान्दा बक्सलाई भनिन्छ। हेर्नुहोस् त, मैले अगाडि नै भने फोहोरलाई छुट्याएर कुहिने फोहोर, नकुहिने फोहोर, अनि सिसा जन्ने फोहोर, अब त्यसरी छुट्याएको हुन्छ नि। हो, त्यस्तो बक्सहरूलाई चाहिँ सुगहाम अथवा कलेक्सन बक्स भनेर भन्छौँ। र आजको अहुई सलमेङको अन्तिम नम्बरमा रहेको अहुई छ मिल्दे है। मिल्दे भनेको पोछा। हेर्नुहोस् है, यसको पनि गाह्रो छैन। फादागे जमिनमा मुलगिरुल इन्नुन पानी भएको ठाउँमा अथवा मुलगिरुल इन्नुन गोसे पानी भएको ठाउँमा थाक्नुन अथवा थाङ्नुन भनेको पुस्ने दोगु इम्निदा औजार हो भनेर हेर्नुहोस् है। कस्तो सजिलो छ नि त्यो पनि। मिल्दै भन्ने बित्तिकै जमिनमा पानी भएको ठाउँमा पुस्ने औजार भयो क्या। फादागे मुलगिरुल इन्नुन गोसे थाङ्नुन दोगु इम्निदा, जसलाई हामी मिल्दे अथवा पोछा भन्छौँ। अब त्यस्तो गाह्रो छैन, मिनिङहरू पनि पढ्नु भएको होला राम्रोसँग। र यो भन्दै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य अहुई सलमेङ त्यस्तै नयाँ नयाँ च्याप्टर वाइज मिनिङ, छङ्मो मुन्वा अनि इपिएस टपिकसँग सम्बन्धित अथवा इपिएस एचआरडीसँग सम्बन्धित सूचना सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।